घुम्न जानु त मन लाग्छ नि, तर के गर्नु। हेर्नुहोस् न गाइस, यति बेला चाहिँ म 11हरू बजेको थियो होला हो। 11 बजी चाहिँ म पुरै यहाँनिर लुगा सुगा मिलाउँदै होइन, ब्याग पनि अलिक कस्तो कस्तो मैला भएको रहेछ नि त, ब्याग पनि वाइप्सले पुसेर राति नै सबै लुगाहरू चाहिँ मिलाइराखेको छु होइन। म यति बेला त सुत्नु त सुत्थेँ, तर न्यु इयर भएकोले गर्दा चाहिँ गीतहरू पुरा बजिरहेको थियो नि त। सो त्यही भएर चाहिँ ए होस् बरु सुत्दिनँ, लुगाहरू मिलाउँछु, बिहान उठेर त्यस्तै हुन्छ हतार हतार भनेर चाहिँ लुगा फाटा जुत्ता भोलिको दिनमा के के लाउने सबै नै मिलाएर त्यहाँदेखि चाहिँ फेरि मैले नेल पेन्ट पनि लाउनै पऱ्यो होइन। भ्याउँदैन, दिउँसोतिर लगायो भने पनि नानीले गर्दा बिगारिदिइहाल्छ। सो त्यही भएर चाहिँ यस्तो कुरोहरू चाहिँ बेलुकै गर्ने गर्छु म चाहिँ हो। नानीको आमा भएपछि गाह्रो रहेछ हौ गाइस, गाह्रो रहेछ हो। म चाहिँ यहाँनिर नेल पेन्ट पनि लाउनु थालेँ होइन, नेल पेन्ट नेल पोलिस लाउनु थालेँ। त्यहाँदेखिको चाहिँ 12 टक्कै बजेको थियो। हस्बेन्डलाई पनि पर्खेको नि त मैले न्यु इयर विस गर्नु लागि, सँगै भए त अब कति केकहरू काटेर अलिकति भए पनि रमाइलो हुन्थ्यो होला, तर हस्बेन्ड छेउमा नभएकोले गर्दा होइन, भिडियो कलमा भए पनि अब इयरको फर्स्ट दिन त अब ऊदेखिकै स्टार्ट गर्नु पऱ्यो नि त भनेर नि हो।
So hello everyone, welcome back to another video. र गाइज कस्तो अँध्यारो देख्यो। सबैजनालाई मेरोबाट ह्याप्पी न्यू इयर होइन, 2026को चाहिँ तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। जसरी 2025 राम्ररी बितेको छ त्यसरी नै तपाईँहरूको बितेर जाओस्। कतिजनाको त अब के केहरू त्यस्तै प्रब्लम भएर बिचतिर बितेन होला राम्ररी होइन, तर पनि यो 2026 चाहिँ तपाईँहरूको राम्ररी बितेर जाओस् भन्नु चाहन्छु मेरो आन्तरिक हृदयबाट हो। र गाइस सो न्यु इयरको दिन त खुसी नभएर के हुनु, खुसी हुनै पर्यो होला। 1 जनवरीको दिन जस्तो हुन्छ त्यस्तै वर्षैभरि त्यस्तै हुन्छ भन्छ हो। अब त्यो तर एउटा उयो मात्रै हो नि, कुरा मात्रै हो नि। आज घर नपुछेर खाना नबनाएर बाहिरबाटै मात्रै खाएर वर्षैभरि त बाहिर बाहिरै खानु त पुग्दैन होइन। घर साफसफाइ गरेन, लुगा आजको दिन नधोएर वर्षैभरि धुनु पर्दैन भन्ने छैन, धुनु पर्छै पर्छ। त्यो घरेलु काम त त्यस्तै हो, हुनै हो। त्यही हो, नरुनु, मन नदुखाउनु, इन्जोय गर्नु, आज वर्षको पहिलो दिन भनेर चाहिँ भन्ने गर्छ होइन। अन्त काम नगर्नु, खाना बाहिर बाहिरै खानुपर्छ, आज बाहिरै पिकनिकहरू खायो भने वर्षैभरि त्यस्तो भन्ने भन्छ, तर त्यस्तो त हुँदै होइन नि, हुँदै त इम्पोसिबल हो नि त होइन। सो त्यही हो, अब हुने हुने काम चाहिँ भन्नु पऱ्यो नि त होइन। जस्तै अब रुनु भएन होइन, हाँसी खुसी आज बस्यो भने अब वर्षभरि नै हाँसी खुसी नै बस्नु पर्छ भन्छ नि त, त्यो चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अहिले बिहान बिहानै कुकिङ गर्दैछु गाइस। त्यही हो, अब 1 जनवरीको दिन पनि कुकिङ नगरेर कहिले गर्नु, खानु त पऱ्यो होला, पेट पूजा त गर्नै पऱ्यो होला होइन। अन्त चाहिँ बाबाले आधी उधी बनाउनु भयो, अन्त म चाहिँ यहाँनिर खाना बनाउँदैछु होइन। खाना बनाएर छिटो छिटो खाएर चाहिँ आज चाहिँ हाम्रो प्लानिङ छ जाने चाहिँ होइन। मेरो पनि साथी आइरहेको छ माथिबाट होइन, सो त्यही भएर चाहिँ उसँग जाने, नभए चाहिँ आन्टी बहिनीहरूसँग जाने भएको थियो कि, तर बहिनी आन्टीहरूको त्यस्तो, बहिनीको त फिक्स छ, बहिनीले जाउँ हाम्रै मेरै साथीहरूसँग जाउँ न भन्दै थियो। फेरि मैले उतानिर प्लानिङ मिलाइरहेको थिएँ नि त, अस्तिदेखिकै आन्टीहरूसँगै मिलाइरहेको थिएँ कि, तर आन्टीहरू अल्छी गर्नुहुनु पनि अब 40ले छुएर होला हो, अल्छी गर्नुहुँदै थियो कि नजाउँ भए होस् घरमै बसौँ हौ त्यस्तो टाइपको भन्दै थियो, भइहाल्छ त्यति बेला मिलिहाल्छ हौ त्यस्तो भन्दै थियो, फिक्स नै गरेको थिएन नि त। अन्त चाहिँ भरे है आज एक दिनको दिन पनि घुम्नु नगएर चाहिँ कहिले जानु त होइन, यसो बाहिर अलिकति गएर रमाइलो त गर्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ साथी पनि आयो हिजो, सो त्यही भएर चाहिँ त्योसँग जानेवाला छु होइन। मैले चाहिँ के पकाउँदैछु अब आज त अलिक स्पेसल पाक्नै पऱ्यो घरमा, सो त्यही भएर चाहिँ पकाउँदैछु। के पकाउँदैछु भने म तपाईँहरूलाई देखाउँछु। यहाँ बाहिर निक्लिँदा मक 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 गरम मसलाको बास्ना आइरहेको छ मलाई चाहिँ हो। फर्स्टमा चाहिँ म तपाईँहरूलाई देखाउनु आँटेको छु, यहाँनिर छ, यो छ साग भइगयो यो होइन, मेथीको होइन होला हौ, यो के को साग हो बिर्सेँ मैले, तोरीको साग, तोरीको साग भयो, यो मिक्स भेज भयो होइन। यो चाहिँ बाबाले बनाउनु भएको, यो मैले बनाएको होइन। चाहिँ के बनाएछ, यो दाल भइगयो होइन। अन्त चाहिँ छ सबसेभन्दा स्पेसल आजको खानामा चाहिँ छ हाम्रो यहाँनिर छ मटन, यो मटन पाक्दैछ, यो चाहिँ मटन हो। यहाँनिर चाहिँ छ पुलाउ, यो पुलाउ चाहिँ बाबाले बनाउनु भएको, बाबाले दामी बनाउनुहुन्छ नि त हाम्रो बाबाले पुलाउ चाहिँ।
सो यो चाहिँ बाबाले बनाउनु भएको पुलाउ। आजको हाम्रो खानामा चाहिँ यस्तो छ। यी हेर्नु नि, कस्तो मजाको मासु पनि हो। म त्यस्तो साह्रो खसी चाहिँ मैले बनाएको मन पर्दैन, मेरो आमाले बनाएको चाहिँ अचम्मै मिठो लाग्छ। अरूले बनाएको चाहिँ अलिक मलाई कस्तो कस्तो लाग्छ कि। आज चाहिँ म बनाउन आँटेको छु। त्यही भएर हामी घरमा त्यस्तो साह्रो खसी पनि खाँदिनँ हो। मलाई त्यस्तो आफूले बनाएरै मन पर्दैन नि त। अन्त चाहिँ यहाँनिर चाहिँ मसला मजाले पाक्दैछ हो, गरम मसलाहरू हालेको। यो चाहिँ मम्मीको खाना भइगयो हो। स्पेसलमा चाहिँ यो छ हाम्रो, यो र यो भइगयो। सो त्यति नै, अहिले भेट्छु, by.
6.5 hours later.
So guys, म चाहिँ यहाँनिर रेडी सेडी हुँदैछु अहिले फिलहालमा चाहिँ होइन। लास्टमा चाहिँ प्लानिङ के भएको थियो, लास्टमा चाहिँ के भइ निस्क्यो हो। मेरो साथीसँग जाने भएको थियो, त्यो साथीको त्यस्तै के के प्रब्लम भएर जानु पाएन, बिमारी सिमारी भएकोले गर्दा होइन। बहिनीहरूको पनि बिहान 4 बजी उठेकोले गर्दाखेरि चाहिँ अहिलेसम्म सुरताल केही छैन रे हो। भर्खर भर्खर उठेको भन्दै थियो, अहिले 12हरू बज्न आँट्यो होइन। आफू भने एक्साइटेड भएर बिहान कति बेला उठेकोदेखिको घरको काम सकेको होला हो। लास्टमा चाहिँ यहाँ पल्लोपट्टिको मेरो साथीसँग जान आँटेको छु। उहाँले पनि साथी पाएको रहेन रहेछ होइन। अन्त अल्छी लाग्दो भयो नि त, हुनु पनि 1 तारिकको दिन पनि यसरी अल्छी हुनु भनेको त यहाँ हो। फेरि वर्षैभरि हरेस भयो भने के गर्नु हो। सो त्यही भएर चाहिँ म चाहिँ रेडी सेडी हुँदैछु। हामी चाहिँ नानीहरूलाई घुमाउनु भए पनि यसो अलिकति एकछिन भए पनि नानीहरूलाई पनि रमाइलो होस् न भनेर नि। आफू त अब अरू बेलातिर पनि रमाइलो गरिरहेकै हो होइन, नानीहरू छोरी छोरी पनि गएकै हो। अन्त चाहिँ आज नानीहरूलाई रमाइलो गराइदिउँ न भनेर चाहिँ। सो त्यही भएर चाहिँ उसले पनि नानी लान्छ, म पनि लान्छु होइन। नानीको चाहिँ ठक्कै सामान पनि आएछ। अस्तिको जुन चाहिँ उसको प्रिभियस भिडियोहरूतिर तपाईँले देखिहाल्नु भयो होला, लुगा क्रिसमसको लुगा थियो, त्यसको चाहिँ पेन्ट अचम्मै ठुलो थियो होइन। घटाइदिउँ भनेको बहिनीले, आन्टीहरूले हो, मम्मीहरूले पनि नघटाइदिनु होस्, पछाडि छिट्टो बढिहाल्छ नानी हो, होस् त्यतिकै राखिदिनु भन्यो नि त। सो त्यही भएर त्यही दिनै मैले चाहिँ अर्को मगाएको थिएँ फर्स्ट क्राईबाट होइन। अन्त त्यो चाहिँ अब म चाहिँ यो खोल्न आँटेको छु होइन। अन्त चाहिँ सो त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। प्यान्ट त्यसमा लाउनु लागि मिल्छ कि मिल्दैन हेरौँ। अब पुरा हेरेँ हो, लास्टमा चाहिँ यही उयो हो नि त, पाएँ नि त, हुन्छ होला है। यो मगाइदिएको छु, त्यसमै मिलाएर लगाइदिन्छु। पातला रहेछ तर पातला त ठुलो ठुलो बोर्डर भएको अहिलेको डिजाइनको। सो अहिलेको पुरा ट्रेन्डमा छ नि, यो लगाइदिनु पऱ्यो। ल बाई, म रेडी हुँदैछु। नानी सुतिरहेको छ, उठेर भातसात दिएर रेडी पारेर जाने हो। मेरो छोरीको गेटअप चाहिँ यस्तो छ। मेरो छोरी सँगसँगै पल्लोपट्टिको नानी पनि छ यहाँनिर, क्युट छ होइन। नानी उहाँ जाऊ त, उहाँ लैजाउनु बहिनीलाई। जाउँ हिँड नानी, हिँड उहाँ हिँड त, तिम्रो आउटफिट देखाउ त। आजको आउटफिट चेक हाम्रो डल्लुको। पेन्ट चाहिँ अर्कै भइरहेको छ, अघि आएकोले गर्दा केही छैन र पनि मिल्नु चाहिँ मिलिरहेको छ। धन्नले अघि आएछ यो पेन्ट पनि हो। नानी यता हेर त, मेरो छोरीको आउटफिट। तिमी पनि उता जानु नि अन्त, उसको पनि त यस्तो छ। जुत्ता चाहिँ अर्को लाउनु मानेन है। ए यहाँ पनि पोज दिएको। मेरो छोरीको यो लगायो भने झन् अर्कै हुन्छ लुक्स। खै यसो गर त, अँ यो लगाउ त, कस्तो दामी देख्छ है। खै तर यता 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 नलाउनु मानेको हेर न, कपालले बिगाऱ्यो सबै। अब लाँदिनँ है म तिमीलाई फेरि, नलानु। पेन्ट चाहिँ पुरा अचम्मै ठुलो छ कि, अन्त अलिक पछि बढी त हाल्छ भनेर चाहिँ। सो त्यही भएर जाउँ हिँड। सो त्यही भएर चाहिँ उसलाई मैले यही पेन्ट लगाइदिएको हो, नयाँ नयाँ डल्लुको। आज बाजेले 500 दियो, कसले दियो भने बाजेले दियो भन्छ हौ डल्लु, होइन नि है। लु हिँड, नगर्नु नि, आम्मै पोज हेर न नानी। यो फिल्टर लगाउँदा एकपल्ट कस्तो देख्यो, राम्रै देख्छ नि त मेरो छोरीलाई। यहाँ हेर त, ल्या यता हेर त, आम्बो चाहिँ लागेको घुम्नु होइन। 2, 2:30 हुनु आँटिसक्यो, यति बेला भर्खर निक्लिँदैछु हो। अन्त पल्लोपट्टिको मेरो साथी, म, अन्त उसको नानी, मेरो नानी, चारजना चाहिँ लागेको। लास्टमा प्लानिङ चाहिँ चेन्ज भएर के भएर लास्टमा के के भयो भयो र पनि जाने चाहिँ हामी अब प्लेस पनि फेरि कुन जग्गा जाउँ जाउँ हो अघि डिसाइड गरेको होइन। लास्टमा चाहिँ हामी कहाँ कहाँ पो हो, रर्बन भिलेज है, रर्बन भ्याली हो कि भ्याली हो, भिलेज, रर्बन भिलेज रहेछ यहाँ कतानिर। सो त्यही भएर चाहिँ हामी त्यहाँ, नानी नगर न ऊ फेरि हिँड्नु र उयो गर्नु भनेपछि हौ यस्तो हुन्छ हौ, नानीको आमाहरू चाहिँ यस्तै छ है, घरि हात पक्री भन्छ, घरि के गर भन्छ, यी हात पक्रेर हिँड्नु अरे उसलाई। सो हामी चाहिँ लागेको अब चाहिँ घुम्नु हो। न्यु इयरमा पनि नघुमेर अरू बेला कहिले घुम्नु त होइन। कपाल चाहिँ बाँध्नु पर्ने रहेछ, छोडिरहेको छु, उसले मलाई साह्रो पार्ने रहेछ। यस्तो कपालमा सेतो प्यान्ट लगाइरहेको छु, मैला होला।
15 minutes later.
यहाँनिर आइसकिसकेँ होइन, यस्तो मजा मजाको रहेछ हो। अन्त सबै प्लान्टै प्लान्टको चाहिँ यस्तो बनाएको रहेछ हो, सबै यस्तो टाइपको। सो यहाँ फोटो सेसन हुँदैछ, छोरीलाई खिचिदिँदैछ आमा चाहिँले। हाम्रो त फोटो खिच्ने भन्यो भने पनि के गर्छ गर्छ। यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ नानी, यता आऊ। सो कस्तो दामी, दामी रहेछ। यता पर चाहिँ उयोहरू होला है, बस्ने रुमहरू होला है। अँ त्यही त। हामी चाहिँ यहाँनिर अब चाहिँ कटेज हेर्नु जाँदैछु होइन। कटेज पनि यति साह्रो दामी दामी छ अरे होइन। यहाँनिर चाहिँ स्विमिङ पुलभित्र नै कटेज छ अरे हो। सो त्यही भएर चाहिँ त्यो हेर्नु जाँदैछु। यहाँनिर हामी डल्ले मैना कति साह्रो खुसी छ नानी, यहाँ त लड्छ होला है। एकदमै दामी छ अरे हौ। हेरौँ त कस्तो रहेछ, बस्ने गरी आयो भने चाहिँ हुने रहेछ है। वाह, देखो न गाइस, देखो न, देखो न, देखो न गाइस, देखो न, कस्तो दामी है। अम्बो, यहाँ चाहिँ साइड साइडमा कटेज, जस्तो बाहिर निक्ल्यो त्यस्तै स्विमिङ छुमुङ्ग हान्दा पनि हुने रहेछ, पौडी खेल्दा पनि हुने रहेछ। हेर्नु नि यहाँ चाहिँ है। नानी लड्छ है, भुइँ डर लाग्यो रहेछ है, मजाले देखाउनु पनि पाएन नानीले गर्दा चाहिँ। हेर्नु नि। उता हेर नानी, भिडियोमा हेर, उता दिदी इन्सोमालाई हेर त नानी, दिदीलाई हेर न, दिदीलाई हेर न।
बहिनी।
ऊ उता उता ब्रिज पनि देखाइदिनु नि। गाइस, यहाँनिर चाहिँ खाना खानु लागि चाहिँ यस्तोहरू रहेछ। नानी लड्छ, तर नानीले चाहिँ नि यस्तो साह्रो साह्रो पारिरहेको छ कि यहाँनिर। सानो सानो हाम्रो डल्ली र ऊ लड्छ लड्छ, गुङ हुन्छ। लु आऊ त, लु आऊ जरा, लु यस्तो खाले रहेछ नि त।
A few inches later.
So guys, हाम्रो चाहिँ यहाँनिर आइसकेको छ खानेकुराहरू। यो चाहिँ चिज बल भयो होइन, यो फ्रेन्च फ्राई भइगयो, यो चाहिँ विङ्स, यो चाहिँ आइसक्रिम। सो गाइस, यहाँनिर चाहिँ हाम्रो पिज्जा पनि आइसकेको छ हो। हामी चाहिँ यति खाँदैछु अब चाहिँ। ल दिन्छु नानी। नानीले चाहिँ फोन हेर्दै नि त, सो त्यही भएर चाहिँ अब चाहिँ हामी यो पिज्जा पनि खाने हो, त्यहाँदेखि चाहिँ जाने हो।
One eternity later.
अन्त लाइट्सहरू पनि जलिसकेको छ होइन। एकछिन अलिकति जलेर अलिक अँध्यारो भएर चाहिँ जाउँ भनेर चाहिँ हामी यहाँनिर बसिरहेको छु। मेरो डल्लो चाहिँ मैले वासरुम जाँदा छोडेँ कि, अन्त ऊ मन दुखाइरहेको छ। लाइट्स जल्दा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ त्यो हेर्नु लागि चाहिँ हामी बसेको।
हामी चाहिँ लाइटहरू बलेको हेरेर चाहिँ जाउँ भनेर चाहिँ भन्दै थियो नि त, फोटोहरू एक दुईवटा खिचौँ ल अँध्यारोको पनि भनेर, कस्तो हुँदो रहेछ, दिनमा त अब दामी हुँदो रहेछ नि त, अन्त राति पनि दामी हुन्छ होला भनेर चाहिँ हेरेर जाउँ ल भनेको थिएँ कि, तर पुरै ढिलो चाहिँ भइसकेको थियो होइन। त्यहाँदेखिको चाहिँ अब बुक गरिसकेको थिएँ गाडी चाहिँ होइन, अन्त त्यति बेलासम्म चाहिँ बसौँ भनेर चाहिँ बसेको होइन। त्यहाँदेखि गाडी आउनु चाहिँ कति 8 मिनटहरू थियो होइन। माथिल्लो तला पनि रहेछ नि त, माथिल्लो तलामा चाहिँ यस्तो बाहिरनिर बसेर होइन खाने जग्गा रहेछ भ्यू हेर्दै नै। अन्त सो त्यही भएर चाहिँ त्यहाँ चाहिँ दामी लाइट्सहरू पनि बालिसकेको थियो। त्यहाँ एकछिन जाउँ ल भनेर हामी चाहिँ त्यहाँ माथि गएँ होइन। फर्स्टमै गएको भए चाहिँ, दिउँसै गएको भए चाहिँ त्यस्तो खास देख्थेन रहेछ यहाँबाट होइन, टाढो टाढोको भ्यूहरू चाहिँ देख्थ्यो होला, तर राति चाहिँ दामी देख्दो रहेछ नि त यहाँनिर माथितिर पनि लाइट्सहरू लगाएकोले गर्दा। सो त्यही भएर चाहिँ हामी त्यहाँनिर बसेँ होइन।
मेरो छोरीको डान्स यहाँनिर पुरै धमाकादार भइरहेको छ हो।
जस्तो माथि गएको त्यस्तै यहाँनिर चाहिँ गीत बजाएर चाहिँ डान्स गर्नु हुँदो रहेछ नि त।
अन्त चाहिँ हाम्रो डल्लु त त्यहाँ गएपछि त ऊ पनि डान्स गर्न थालिगयो होइन, पार्टनर मिलेको जस्तै भइरहेको थियो हो। उताबाट नाचिदिने, हाम्रो डल्लु पनि कहाँ कमीको, ऊ पनि नाच्न थालिगयो होइन। दिदीलाई पनि बोलाउँदै थियो, दिदी आउनु, आउनु आउनु भन्दै होइन। तर दिदी चाहिँ पल्लोपट्टि बसिरहेको थियो आमासँगै होइन। हाम्रो डल्लु चाहिँ छक्कै परेर हेर्दै डान्स गर्दै थियो, जस्तो जस्तो स्टेप गर्छ नि त्यहाँनिर, ऊ पनि त्यस्तै त्यस्तै स्टेप गर्नु खोज्दै थियो हो। बिचरा हेर्नुहोस् न, माया लाग्दो, यस्तो देख्दा चाहिँ कति माया लाग्छ हो। कति आफ्नै लाइफमा इन्जोय गरिरहेको छ ऊ पनि आफ्नै धुनमा है। के सोचिरहेको होला उसले जस्तो लाग्छ क्या, यस्तो हेर्दा चाहिँ माया लाग्दो। अन्त चाहिँ ऊ डान्स पुरै गरिरहेको थियो, जाउँ भन्दा पनि मानेकै थिएन होइन। त्यहाँदेखिको चाहिँ मैले जे जे सिकाएँ नि यताबाट त्यही त्यही गर्दै थियो, कम्मरमा हात लगाएर टाउकोमा लगाएर उसको दिदीलाई बोलाउँदै खुसी भएर गर्दै थियो होइन। गाडी आयो भनेर चाहिँ जाउँ कि जाउँ, लास्टमा चाहिँ गाडीले पनि छोड्यो, हामीलाई चाहिँ अर्कै गाडीमा आए होइन, टोटो चाहिँ बुक गरेको थियो, छोड्यो हो।
346 minutes later.
So guys, हामी चाहिँ अघि घर पनि आइसकिसकेँ होइन। यति साह्रो हत्तु भयो नानी, नगर न, बेडमा राख्छौ। यो प्याकेटै त खानु हुँदैन। यति साह्रो हत्तु भयो, यति साह्रो, यो खाऊ न पहिला। यति साह्रो हत्तु भयो नि, आमामाम, नानीहरूले नै हत्तु पार्छ। जति नै मजाले घुमौँ भन्यो भने पनि नानीहरूसँग हिँडेपछि त्यस्तै। अब नानीहरूलाई घुमाउनु लगेको होइन, यिनीहरूले जे भन्यो त्यही मान्नु पऱ्यो। र हाम्रो नानीलाई चाहिँ अहिले फिलहालमा चाहिँ ज्वरो आउला जस्तै भइरहेको छ नि त। अन्त जिउहरू तातेर ग्यास भयो होला सायद, तर उसले ग्यास हुने त्यस्तो साह्रो त केही खाएन। के पो अरे, नगर न नानी, लड्छ है, बुङ हुन्छ है। चिज पकौडा थियो होइन, ए चिज पकौडा नानी, चिज बल थियो होइन, चिज बल र फ्रेन्च फ्राई थियो नि त। अन्त त्यसमा अलिअलि मात्रै खायो, आधी आधी मात्रै खाना खानु साथ गएको थियो नि त। सो त्यही भएर त्यस्तो खानु मानेन। अन्त पानी चाहिँ हाम्रो जहिले पनि पुरै उमालेको खान्छ नि त घरमा सबैजनाले नै। सो त्यही भएर आज लगिदिनु चाहिँ लगिदिएको थियो उसको त्यो बोतलमा, अरू बेलाको बोतलमा कि। तर पानी के पानी भनेर बोतल पक्रेको पक्रै भयो। आफू पनि पुरा त्यो नानीले तर उता कुदाएर क्या घलिरहेको बेलामा त्यही भए पनि दिएँ नि त ब्यागबाट ननिकालिकन। अन्त त्यसले पनि होला, अन्त चिसो हावाले ग्यास पनि भयो होला कि, अनि जिउ तात्तिरहेको छ। तर दबाई चाहिँ अलिकति चाहिँ खुवाएँ होइन, हाफ 2 ml चाहिँ खुवाएँ। अहिले चाहिँ ऊ बिस्कुट टोक्दैछ, माम पनि खानु त्यस्तो मानेन हौ। बिस्किट देखेर चाहिँ म छक्कै परेँ। हाम्रो नानी बहिनीले चाहिँ अस्ति नि उयो फुल फुलले भएको छ नि, त्यो फुल फुल अरे, त्यो डट डट भएको, हौ त्यो झोलामा चाहिँ एक झोला मिठाईहरू ल्याइदिएको छ नि त। यो बिस्किट देखेर चाहिँ म छक्कै नै परेँ होइन। 30 रुपिसको बिस्किटहरू हेर्नु नि, तर क्या मिठो हुँदो रहेछ नि त, लोटसको रहेछ कि, कस्तो मिठो हुँदो रहेछ। फर्स्ट टाइम खाएको मैले, फर्स्ट टाइम नै देखेको होला अहिलेसम्म। हुनु पनि अब यताउता हिँडाइ त्यस्तो हुँदैन हो, गयो भने पनि टक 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 आफूलाई चाहिने मात्रै, यस्तो कहाँ खोजिबस्नु पाउँछ त, भ्याउँछ त ग्रोसरी दोकानतिर हो। सो त्यही भएर चाहिँ प्याकेट माग्दैछ उसले चाहिँ। खाऊ न नि त्यो, अझै अरू पनि छ नाना, दिन्छु, खाऊ न तिमी त्यो खाऊ न। अहिले फेरि आधी टोक्दै राख्दै गर्छु। ल, यो झोलाको चाहिँ एक झोला नै ल्याइदिएको छ मिठाई चाहिँ होइन। हेर्नु नि, योहरू चाहिँ देखाउनै बिर्सेछु हो अस्ति। यो ल्याइदिएको छ, अन्त त्यो चाहिँ खोलिदिइरहेको छु नि त। सो मजा नै आयो। ओके, सो त्यस्तै हो, मजा नै। हजुर, के दिनु? दिनु अझै? सो आजको दिन पनि मजा नै आयो, नानीहरूसँगै भए पनि, हस्बेन्ड नभए पनि मजाले नै बित्यो दिन चाहिँ होइन। बिहानसम्म त कस्तो बोरिङ भइरहेको थियो, अब त्यो प्लानिङ नै थिएन त्यस्तो साह्रो, थिनु त थियो तर पनि अब उयो भएको भएकै थियो, क्यान्सल भएको भएकै थियो कि लास्टमा चाहिँ अब जानु जुर्यो होइन। मजा आयो, रमाइलो रहेछ जग्गा पनि होइन। खास गरी त्यहाँनिर स्टे गर्दै गएको भए चाहिँ दामी हुन्थेछ कि, तर हामी चाहिँ अब फर्किने गरी गएर चाहिँ, र पनि मजा आयो। यहाँबाट 15 मिनटहरू त लाग्दो रहेछ उयसबाट, डाकापुरबाट हो। सो त्यति नै थियो हाम्रो न्यु इयर चाहिँ, रमाइलो नै बित्यो आजको दिन हो। सो तपाईँहरूको पनि मजाले नै बित्यो होला होइन। सो यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट्छु ल, बाई।